बाहुनले खाएको देश र तपाईँको बाख्राले खाएको बाली त कहिल्यै उँभो लाग्दैन भने त मैले त पटक पटक बोलेकै छु।
अनि कथ्य दलालहरू को हुन् भन्नुहोस् ल?
यो देशका ब्राह्मणहरू,
ए जातीयता कुरा गर्नुभयो तपाईँले, अनि किन ब्राह्मणलाई दलाल भन्नुभयो तपाईँले?
म पनि ब्राह्मण हो। गिरिजा प्रसाद कोइरालाको हो, ब्राह्मण समुदायको हो कि?
नामै भन्नु नि त समुदायमा त।
म भनिदिँदैछु तपाईँलाई क्रमशः। प्रचण्डको हो, पुष्पकमल दाहाल ब्राह्मणै समुदायको हो, बाबुराम भट्टराईको हो, ब्राह्मणै समुदायको हो, माधव कुमार नेपाल भन्ने चाहिँ एउटा चाहिँ खजान्ची, त्यो को हो? ब्राह्मण समुदायको हो। केपी शर्मा ओली को हुन्? उनी पनि ब्राह्मण समुदायकै हुन्।
शेरबहादुर देउवा
केही कुराहरू अपवाद पनि हुन्छन्, ब्रह्माजीले सृष्टिमा केही कुरा अपवाद छाडिदिए हुन्छन्। त्यसो भए हुनाले देउबाको त थाहै छैन है मलाई, त्यो देउबा त भनियो होइन, बाबुकै टुङ्गो छैन भनेर काङ्ग्रेसीहरूले नि भन्छन्, मलाई भने हुन्। त्यसो भए हुनाले
कसले खानु पर्थ्यो, कसले लिनु?
अनि यी दलालहरूले सुन्नुहोस्, लोभले ब्राह्मणको त बुद्धि सकियो, कुरा बुझ्नु भएन, ब्राह्मणहरू लोभी हुन्छन्। अनि यिनै ब्राह्मणहरूलाई चाहिँ तपाईँको प्रयोग होइन दुरुपयोग गरेर यो राष्ट्रको चाहिँ जातीय क्षेत्रीय
ए हाम्रा संस्कृत पढिसकेपछि ब्राह्मणको चरित्र बुझिसकेपछि ब्राह्मणहरूलाई किने किने भन्नु खोज्नु?
पश्चिमाहरूले ब्राह्मणलाई नि तपाईँको चाहिँ लगानी गरेर यो राष्ट्रमा आगो लाउने काम गरिरहेका छन्। कथित
पुष्टि छ तपाईँसँग? तपाईँसँग प्रमाण छ?
होइन, किन तपाईँ कुन कुराको हरेक प्रश्न गर्नुहोस्, हरेकको म तपाईँलाई पुष्टि गरिदिन्छु।
बिना प्रमाण त नबोल्नुहोस् न खनालजी।
होइन, कुन कुरामा मैले बिना प्रमाण बोलेँ?
पश्चिमाहरूले यिनीहरूलाई किने भन्ने प्रमाण के छ तपाईँसँग?
जस्तो एउटा पर्छ, जस्तो तपाईँलाई मैले भनिदिएँ 2046 साल पछाडि तपाईँले कृष्णप्रसाद भट्टराईको मेरो म भन्ने उनको अरूको होइन है, उनकै तपाईँको चाहिँ आत्मकथा पढ्नुहोस्।
लिखित छ?
46को भौदल आयो, अनि राति मलाई जेलबाट चाहिँ सिधै होइन दरबार लगियो। त्यहाँ वीरेन्द्रले चाहिँ गणेशमानजीप्रति हेरेर प्रधानमन्त्रीको सङ्केत गर्नुभएको थियो राजा वीरेन्द्रले भनेर किसुनजीले भन्नुभयो। तर गणेशमानजीले के भन्नुभयो थाहा छ किसुनजीलाई? राजा वीरेन्द्रसँग त्यति त नलेज रहेछ नि त, बाहुनलाई प्रधानमन्त्री दिनै हुँदैन, कार्यकारी पोस्ट भनेको बाहुनले खान नै हुँदैन के
त्यो त सर्वोच्च नेता गणेशमान भएको हिसाबले पनि उहाँले गणेशमानलाई इङ्गित गरे होला नि त।
होइन। ए गणेश नाटक तपाईँले भनेर म मान्छु, प्रमाणले त्यही भन्छ।
त्यति साह्रो शङ्का त नगरौँ न।
2000 तपाईँको 33 सालमा हेर्नुहोस् के बीपी फर्केपछि बीपीले त पानी खाइन भनेपछि चाहिँ फेरि सुन्दरी जाल जा भन्ने घटनाहरू पनि छन् नि मुलुकमा। त आउँदाखेरि तपाईँको चाहिँ नागेन्द्र प्रसाद रिजाल भन्ने एउटा अर्को बाहुन थियो प्रधानमन्त्री मुलुकको। त काङ्ग्रेस आयो ल पञ्चायत मान्ने भयौँ, सबै मान्ने भयौँ, कम्युनिस्ट पनि तयार भएको थियो नि त। त्यही नागेन्द्र प्रसाद रिजाल भन्ने बाहुनले नदिए होइन र। त्यसो भए हुनाले मेरो आग्रह के, म आफै बाहुन हुँ, म ब्राह्मण समुदायको हुँ, कुरा बुझ्नु भएन।
किन ब्राह्मण समुदायकै जरो काट्दै हुनुहुन्छ त आज?
मैले बेउरा चरित्र जुन छ नि होइन, बाहुनले
त्यो त तपाईँको पनि होला, खनाल पनि भएको छन् नि, खनाल पनि भएको छ नि त यो मुलुकको प्रधानमन्त्री त।
तपाईँले झलनाथ खनाललाई इङ्गित गर्नुभयो, अनि मेरो वंशावलीमा उनी मेरा दाजु हुन्, कम्युनिस्ट पार्टीका महासचिव पनि भए, अब सबै भए, प्रधानमन्त्री पनि।
अरू को छ त खनाल?
ढोडे सर्पले के गर्छन्? उनीहरूले भने होइनन्, राष्ट्रवादी हुँदा त मदन भण्डारीलाई जस्तो चाहिँ त्यो हालिदिने रहेछन्, नहालिदिए भए त म पनि राष्ट्रवादी हुन्थेँ।
अब तपाईँ सबैमाथि यस्तो सत्तो शराब गर्नुहुन्छ होइन?
उनले अब होइन।
मुलुकको यो सुधार, मुलुकलाई मुक्ति दिने मान्छे चाहिँ को देख्नु भएको छ?